गाउँमा तार यस्तो लावारिस अवस्थामा रहेको छ, नजिकै बाँस गाडी रहेको छ र यो बाँस गाडी जसको भए पनि विद्युत प्राधिकरणले तुरन्त बिजुलीका खम्बा अगाडि पछाडि तारको वरपर 100 मिटर दायाँ बायाँ बिजुलीका खम्बाहरू रहने। गाउँको समस्या यस्तो जटिल रूपमा नेपाली जनताले बत्ती बाल्न पाएका छैनन्, मोबाइल चार्ज गर्न पाएका छैनन्, समाचार हेर्न पाएका छैनन्, सुन्न पाएका छैनन्। यो करेन्ट छैन, हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था गाउँघरमा।
जनआवाज, जनताको आवाज।
गाउँ गाउँमा उज्यालो बत्ती हरेक घर कोठा, हरेक बाटाघाटा, हरेक मोबाइल, टेलिभिजन, रेडियो, पावर bank र इन्टरनेट चलाउनलाई बिजुली चाहिन्छ। तर गाउँघरमा बिजुलीको तारको अवस्था हरियो सिसोको पातसँग जोडिएको छ। दर्शकवृन्द नमस्कार। आज कार्यक्रम जनताको समस्यामा क्यामेरामा दिपेश खत्रीसहित म जनताको तर्फबाट नारायण सेवती हार्दिक स्वागत गर्न चाहन्छु। यो शिवताक्सी नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत पर्दछ भने यो क्षेत्र नम्बर 4 हो। क्षेत्र नम्बर 4 मा बिजुलीको समस्या गाउँ गाउँमा यहाँका जनताले करिब एक महिना अगाडिदेखि बिजुली बत्ती बाल्न पाएका छैनन्। के यो देश नेपाल जसको दोस्रो धनी देश नेपाल होइन र? ब्राजिल संसारकै दोस्रो जलविद्युतमा पहिलो देश हो, त्यस पछाडि नेपाल। के यहाँ सस्ता सस्ता खर्चमा महँगा भाषण मात्रै हुने गर्छन् कि गाउँघरका बाटाघाटाका समस्या र बिजुली बत्तीको समस्या पनि आज कार्यक्रम जनताको समस्यामा देखाउनेछु। यता देखाइदिनुहोस् त, यो जनताको जटिल रूपमा देखिएको समस्या हो। यहाँ अहिले करेन्ट थियो भने पुरै गाउँ ध्वस्त हुन्थ्यो, आगो लाग्थ्यो, यहाँ आगो पर्थ्यो। यहाँ शिवस्तासी दुधे फ्युज मर्मत केन्द्रका प्रमुख हुनुहुन्छ कुमार बस्नेतज्यू। कुमार सरलाई म सुरुमा अनुरोध गर्न चाहन्छु, यहाँ हेर्नुहोस्, गाउँको समस्या यस्तो जटिल रूपमा नेपाली जनताले बत्ती बाल्न पाएका छैनन्, मोबाइल चार्ज गर्न पाएका छैनन्, समाचार हेर्न पाएका छैनन्, सुन्न पाएका छैनन् भने दमक विद्युत प्राधिकरणको ध्यान शिवस्तासी नगरपालिका वार्ड नम्बर 8 को तुमलेन चोकबाट उकालो र रविचन्द्र अङ्कलको घरसम्म जाने बाटोको आज बिजुलीको अवस्था यो अवस्थामा बेवारिसे बन्ने गएको छ। यस वर्ष नेपाली जनताले भोग्दै आएका समस्याहरू धेरै रहेका छन्। आज म यो के कारणले यस्तो भयो भन्ने विषयमा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। जुन बाँसघारी आउने बाटो पुल साँघुरो भएको कारणले ट्र्याक्टर दुर्घटना भएको यहाँका स्थानीय टेकनाथ घिमिरे बताउनुहुन्छ। निर्वाचन हुनुभन्दा अगाडि नै यो फागुन 21 गते यो बिजुलीको खम्बा ढलेको यहाँका स्थानीय दिदीको भनाइरहेको छ। र यहाँ बिजुली करेन्ट सर्ट हुँदा धेरै गाउँमा धनजनको क्षति हुन्छ र यो हुन सक्ने सम्भावित जोखिमलाई कम गर्न आज कार्यक्रम जनताको समस्याले तपाईँलाई पल पल र पूर्व आग्रह गर्न चाहन्छौँ। यो करेन्ट साइड हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था गाउँघरमा, यस्तो छ अवस्था। विकासका करिडोरहरू बिजुली गाउँ अन्धकार भएको महिनौ हुँदा पनि यहाँको स्थानीय सरकार आज के हेरिरहेको छ, यहाँको बिजुली प्राधिकरण के हेरिरहेको छ र यहाँका वार्ड अध्यक्षज्यू, मेयर साहब, उपमेयर साहब, योजना आयोग जनतालाई सस्ता भाषण र महँगो खर्चमा जनताले तिरेको करबाट उहाँहरू चलिरहनु भएको छ भने जनताका यस्ता समस्याहरू नारायण सिंहको बिजुलीको तार आज उचाल्न किन बाध्य भएको छ? सडक साँघुरो, पुल कच्ची र तीव्र गतिका कारण दुर्घटना भएको हो कि भन्ने आशंका गर्न सकिन्छ। स्थानीय जनताले दिनुभएको जानकारी अनुसार फागुन 15 गते यहाँ देख्न सक्नुहुन्छ पुल साँघुरो, बाटो साँघुरो भएका कारणले ट्र्याक्टर दुर्घटनाबाट यो बिजुलीको खम्बा लडेको यहाँका स्थानीय बताउनुहुन्छ। यो विषयमा वार्ड नम्बर 8 का वडा कार्यालय प्रमुख सन्तकुमार फेउदललाई पनि जानकारी गराइएको छ। त्यसै गरी दुधे फ्युज मर्मत केन्द्रका प्रमुख कुमार बस्नेतलाई पनि यो विषयमा जानकारी गराएको छ। अब यहाँ कुरा लुकेको छ, फागुन 15 गते यहाँ यस्तो अवस्थामा पुल साँघुरो, बाटो साँघुरो भएको कारणले ट्र्याक्टर दुर्घटना भयो। तैपनि अहिलेसम्म यहाँ एउटा बिजुलीको खम्बा अब गाड्ने यहाँका जनताका रुपियाँ पैसा खल्तीहरू गोजी रित्तै भएको अवस्थामा म दमक विद्युत प्राधिकरणलाई हार्दिक अनुरोध गर्न चाहन्छु यहाँ खम्बा गाड्ने व्यवस्था मिलाउनको लागि। राज्यको ध्यान जनताको उज्यालो बत्तीतर्फ जाओस्, किनकि जनता आज सडक साँघुरो, पुल साँघुरो भएको कारणले दुर्घटना भएको हो, यसमा कुनै पनि दुई मत छैन। त्यसैले राज्य र सम्बन्धित निकायको ध्यान जनताको आवाजतिर जाओस्, जनताको समस्यातिर जाओस् र जनताका छोराछोरीले पढ्ने, स्कुल जाने आउने बाटो पुलको अवस्थामा पुल नै साँघुरो भएको कारण दुर्घटना भएको हो। अब यो ट्र्याक्टर दुर्घटना भए पछाडि अहिलेसम्म अब यसको अब जिम्मेवार व्यक्ति को हो, दुर्घटना कसले गरायो भन्ने विषयमा यहाँका स्थानीय दिएको जानकारी अनुसार यो बिजुलीको खम्बा चाहिँ फागुन 15 गते दुर्घटना भएको यहाँकी स्थानीय चेलीले जानकारी दिनुभएको छ भने यो ट्र्याक्टर चाहिँ रहेको छ। ट्र्याक्टर मालिक हुनुहुन्छ प्रेम शेर्मा र प्रेम शेर्माको ट्र्याक्टर चाहिँ उहाँका चालकले कुदाउँदाखेरि बाटोको अवस्था साँघुरो र पुल पनि साँघुरो भएको कारणले दुर्घटना भएको हो। सम्बन्धित निकायको ध्यान बिजुली खम्बाहरू गाड्नका लागि, तारहरू तन्काउनका लागि र नानी बाबुको परीक्षा चलिरहेको हुनाले नानी बाबुले कसरी पढेर परीक्षा दिइरहेका छन्, दमक बिजुली प्राधिकरणको ध्यान सिमलतास नगरपालिकाका गाउँ गाउँ वार्ड नम्बर 8 अन्तर्गत जान आवश्यक रहेको छ र नानी बाबुको परीक्षालाई ध्यान दिँदै आजको कार्यक्रम जनताको समस्या र जनताको आवाज यो निष्कर्षमा पुगेको छ। बाटो साँघुरो भएको कारणले, पुल साँघुरो भएको कारणले दुर्घटना भयो। दुर्घटना हुनुपर्ने कारण बाटो साँघुरो, पुल साँघुरो, खम्बा ढलेको अवस्था र गाउँघर अँध्यारो अवस्था र नानी बाबुको परीक्षा चलिरहेको हुनाले यथाशीघ्र यो पुलको निर्माण फराकिलो बनाउन र खम्बा गाडेर तार तन्काउन राज्यको सम्बन्धित निकायको ध्यान यथाशीघ्र बिजुली बत्ती बाल्नतर्फ ध्यान केन्द्रित होस् भन्दै आज कार्यक्रम जनताको समस्यामा क्यामेरामा दिपेश खत्री सहित म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी आज कार्यक्रम जनताको समस्याबाट बिदा हुन चाहन्छु। हवस् त गाइस, फेरि भेटौँला।
जनआवाज, जनताको आवाज।